त्यो कुरा सकिएको छैन। मलाई त्यो एउटा पदको र पावरको कुराले त्यहाँनिर मलाई फोन गरेर थर्काउने हो नि बाबु। अहिले मान्छेले त्यहाँनिर केस लगायो भने त्यसमा डबल त्रिपल केसमा तिमी फस्दैछौ, यति कुरो याद राख फेरि है। एउटा जाबो टाटे पाङ्रे ड्रेसमा म त्यो ड्रेसको नाम पनि दिँदैन। टाटे पाङ्रे ड्रेसमा ड्रेसको युज गरेर, ड्रेसलाई युज गरेर त्यो कसैलाई पर्सनलमा गएर थर्काउने अधिकार छैन। सरकारी जागिर खायो भन्दैमा कसैलाई पर्सनलमा गएर थर्काउने अधिकार छैन, नम्बर 1। नम्बर 2,
म टाँसिदिउँ युट्युबमा नटासा।
मलाई इमान्दारीमा बाँच्न देऊ, मलाई इमान्दारीमा बाँच्न देऊ, मलाई राक्षस नबनाऊ प्लिज, मलाई राक्षस नबनाऊ, म राक्षस बन्न चाहन्न, म राक्षस बन्न चाहन्न, मलाई इमान्दारीमा बाँच्न देऊ है। अनि राम्रो कुरा गर्दाखेरि, राम्रो सपोर्ट गर्दाखेरि, कसैलाई राम्रो उद्धार गर्दा गर्दै, कसैलाई दुःख पाएको मान्छे, रोडमा आएको मान्छेलाई कसैलाई राम्रो ठाउँमा लगेर राख्दाखेरि त्यो कुरा गलत हो भने नि देऊ मलाई फाँसी, मलाई फाँसी देऊ, मारिदेऊ मलाई।
फाँसीको त व्यवस्थै छैन नि बिन्दास है। कुरी देखाइदे भाइ।
नेपालमा र छँदै छैन।
ए कुरी नदेखाइ भाइ भनेको त देखाइदिए पो भएछ। थुक्क सरी भाइ।
यदि मैले राम्रो कुरा गर्दा गर्दै, राम्रो काम गर्दा गर्दै म एउटा सोसल वर्कर्स त भन्दैन होइन, एक दुईजनाको आँसु देखाउँदै, आँसु देखाएर मैले उसलाई राम्रो गर्छु है, यो चाहिँ मेरो फल्ना मेरो आफन्त नै, मेरो फ्यामिली नै हो भनेर उसलाई फ्यामिलीको नजरले हेरेर म उसलाई हेल्प गर्दै हिँड्छु भने र तिमीहरूले ओइ तिमीहरूले यस्तो के गर्यौ त नि, यस्तो नगर न है, ऊ पनि एउटा दुखी मान्छे हो भनेर भन्दै हिँड्दा म त्यसमा गलत छु भने नि देऊ मलाई फाँसी। के गर्छौ? मारिदिन्छौ मलाई? काटिदिन्छौ? काटिदेऊ। अनि कसैलाई ल है फल्नाले तँलाई फसाउँदैछ, फल्नाले तँलाई फसाउँदैछ है, फल्ना मान्छेको बानी यस्तो छ, तँ चुप लाएर बस है, त आफ्नो केयर गर भन्दाखेरि उसलाई सचेत गराउँदा गराउँदै, म सचेत गराउँदा गराउँदै उसमा म के गलत भएँ? ल मलाई देऊ फाँसी। के गर्छौ? हाँ, साँचो कुरा गर, के अरे राम्रो काम गर्दाखेरि नराम्रो आरोप आइपर्छ भने नि जे जे गर्छ गर।
भयो सक्यो, एक निन्द्रा सुतेर लु भयो अब आऊ आऊ मजा गर्ने भयो है।
कालु भयो भयो कालु भयो
अल्छी लागेर नि आइ हामी त।
के को अल्छी लाग्यो तिमीलाई?
कालु कालु तिम्रो सुत्देऊ न कालु।
साँचो कुरा गर्दाखेरि अल्छी लाग्छ जाठा दिदी?
बिन्दास welcome छ तँलाई हाम्रो लाइफमा। त्यो बाँदर देखा त, त्यो ओ टाइगर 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 देखा, त्यसको सुसु गर्ने देखाइदे बाबा।
मलाई रिस नउठाउ दिदी, कसम भने मैले भनेको थिएँ नि फेरि।
छैन त, यसले कहाँबाट सुसु गर्छ?
नभन्दा साँच्चै यसको त खोइ केही छैन त्यसको त, टालिया छ,
म कहाँ छु अरे मलाई दिदी हजुर आफ्नै घरमा हुनुहुन्छ क्या?
सुसु
नाची गर्छ यसले।
होइन कि दिदी, मलाई लास्टै रिस उठेर हो कि दिदी, मलाई
अनि
छैन।
लास्टै रिस उठेर हो कि म सबैलाई के
अनि यसको सु गर्ने छैन?
हजुर।
छैन नि सु गर्ने ठाउँ।
अँ छैन, हेर्नु नि सम्मै छ, न डोजर छ।
जम्मै ला यसलाई पनि अब उता त्यो स्पा जाँदाखेरि मसाज सेन्टर चाहिँ यसलाई पनि लैजा नि, ह्याप्पी इन्डिङ कहाँ गरिदिँदो रहेछ यसको चाहिँ।
दिदी, मैले बोलेको कुराहरू तपाईँलाई गलत लाग्छ भने म झर्दिन्छु साँच्ची ल, कसम भने, कसम भने तपाईँलाई मैले बोलेको कुराहरू गलत लाग्छ भने म झर्दिन्छु ल, मैले डिस्टर्ब गरेँ म झर्दिन्छु ल। हाम्रो एकजना दिदीले म मेरो आफ्नै, म उहाँको नाम पनि, म कसैको नाम पनि लिँदैन, म सबैलाई माया गर्छु। एकजना दिदीले भन्नुहुन्छ नि म आफ्नै ब्रोडमा बस्छु भनेर, खोलिदिन्छु, म आफ्नै ब्रोडमा बस्छु म।
किन रिसाएको त फेरि?
त्यो मैले बोलेको कुरा तपाईँलाई गलत लाग्छ अहिलेसम्म? तपाईँले कसरी, तपाईँले राम्रो काम गरिराख्नु भएको छ, तपाईँले राम्रो काम गर्दा गर्दा कसैले तपाईँलाई आएर पछाडि आएर छुरा हान्छ भने तपाईँलाई मनपर्छ? कसो कुरा गर्नुहुन्छ तपाईँ?
के गरेको, थर्काएको कि साँच्चीकै के हो? ख्याल ख्याल हो साथी।
माया गरे नि।
खै मैले केही बुझ्नै सकिनँ।
तिमी नबोल बिन्दास, मेरो आमा मुनिको दिदी हो, मेरो आमा मुनिको दिदीको दिदीसँग बोलिरहेको छु।
यो बोल्ने ए अब बोलौँ, म बोलौँ यो कुरा अब फेरि साँच्चीकै कि ख्याल ख्याल हो कि साँच्चीकै हो?
तपाईँले बुझ्नु भएको छ, जे जे बोल्नु छ बोल्नुहोस्, ठोक निकाल्नुहोस्, अब निकाल्नुहोस् दिदी। सिरियसली भनेको तपाईँलाई मैले एउटा मेरो आमा मुनिको दिदी मानेको छु, तपाईँलाई यो राम्रोसँग तपाईँलाई थाहा छ।
यो कुरा लेट भइसक्यो यो।
लेट भइसक्यो थाहा छ, मैले पहिल्यै निकाल्नु पर्ने दिदी, एकदम एकदम लेट भइसक्यो
हो, अब भनौँ उत्तर दिउँ, जब आफूलाई पर्दा मात्रै घन्टी बज्छ।
दिदी। घन्टी भएको भए त जमानामा बस्थ्यो नि दिदी, घन्टी नभएर त लेटमा बज्यो त दिदी।
त्यो भएर घन्टी टाइममा बजाउनु पर्छ।
स्कुलमा 10 बजी घन्टी बजेन भने 12 बजी स्कुल छिर्दा हुन्छ बिन्दास?
हुँदैन हुँदैन हुँदैन।
हुँदैन नि। 10 बजे घन्टी स्कुलको टाइम भनेको 10 o'clock in the morning, 10 बजे छिर्नुपर्छ स्कुल, 12 बजे छिर्नु हुँदैन।
एउटा गीतै छ नि, इन्टु मिन्टु लन्डनमा हाम्रो स्कुलको पाले दाई कति बजे घन्टी बजाइदियो भन्ने।
घन्टी बजाए घङ्ग्राङ टिङ रिङ रिङ। अब यो विषयमा के बोल्नु त मैले हो? अब यो विषयमा अब त्यो तिमीहरूको विषय हो नि त, अनि मैले बोल्नु मिल्दैन के यहाँ।
उता सबकी प्यारी खुसीले बिन्दासलाई बोलाएको छ अरे।
तपाईँले कुराले सक्नुभयो त, तैँले कुरा लेट उठाइस् भनेर तपाईँले सक्नुभयो त, मैले बुझेँ त दिदी, मेरो गल्ती हो, मैले कुरा लेट उठाएँ।
मलाई ब्लक खोलिदिँदै म जति फकाएँ नि।
तँलाई लाग्दैन आफैले आफैलाई?
दिदी I feel यार, I not joke, I feel.
तिमीले कुरा हो, जब आफूलाई पर्छ अनि मात्रै घन्टी बज्छ, अरूलाई पर्दा नि कहिले के घन्टी यसरी बजाउने गर्नु है ल आइन्दादेखि। यो कसैलाई पर्दैछ त्यहाँ बजाउने हो घन्टी, सँगसँगै जाने। एकजनाले घन्टी बजाउँदा ट्याङ आउँछ भने 10जनाले बजायो भने ट्याङ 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 गरेर बज्छ। इ तल एउटाले घन्टी बजायो, ज्याठाले ल्यायो।
बिन्दासको जस्तो जिन्दगी हुनु पर्यो रे, हो र आमा।
मैले भन्नु खोजेको चाहिँ त्यो हो। आ तैँले बुझिस् होला।
म पनि बिन्दास जस्तै हुनु खोजेको थिएँ, तर हुनै दिँदैनन्, के गर्नु। म एक वर्षपछि यसरी लाइभमा बोल्दैछु बिन्दास, एक वर्षपछि म एक दिदी कति वर्ष, एक वर्ष भयो दिदी,
हुन आँट्यो। अस्ति त एकचोटि बोलेको
एक वर्षपछि म लाइभमा बोल्दैछु यसरी आज।
त, अस्ति कहिले एकचोटि बोलेको थिएँ, त्यहाँदेखि बोलेको थिइनस् त, बोल्दैन थिइस् त, बोल्दैनस् अझै पनि। यो बोलेको होइन त, त्यत्तिकै रमाइलो गरेको, छोडिदे अब।
म काजुसित भात खान्छु अब।
ल काजुसँगै खा जा, भात खा जा, जा भातै खा ल बाबा ल।
विदेशमा आएर त के रे के त्यो के को हड्डीको प्लेटमा खान्छ भन्थे, म सिल्भरकै प्लेटमा खाइरहेको छु भने बिन्दास कान ठाडो पारेर सुन्छ हेर न अझ।
तर बेलुका हुँदो काजु नखाइदिए भए हुन्थ्यो।
जेको प्लेटमा खाए पनि होइन, जेको प्लेटमा खाए पनि पेट चाहिँ अगाउनु पर्यो होइन बिन्दास?
हजुर, भए पनि उसले राति हुँदो यसरी काजु त नखाइदिए भए हुन्थ्यो, किनभने साथमा पार्टनर छैन।
ओ यहाँ जम्मा 8:30 भएछ मेरो साथी,
आयो।
जम्मा 8:30 हो यहाँ। बिन्दास
कति हाँस्नु के कता आयो।
हेर, फेरि मेरो रुममा सिसी क्यामेरा छैन, टोयलेटमा सिसी क्यामेरा छैन, अरू चारैतिर सिसी क्यामेरा छ बाबु।
काजु
गाह्रो छ काजु खाए पनि।
छुट्टी भइहाल्छ नि।
के गर्नु?
हुन्न हौ दिदी, कोही राणा बानर सिङ्गल स्वास्नी मरेका आऊ, श्रीमती मरेका भने कोही मर्दैनन्, सबै जिउँदो मरेका मात्रै आउँछन्। बिन्दास आज चाउरी पऱ्यो आज बिन्दास फ्रेस छ कि ऊ चाउरी पऱ्यो।
ए भगवान हजुर, welcome छ सबैजनालाई हाम्रो लाइभमा। आज हामीले रमाइलो गरेको, यसलाई कसैले पर्सनल नलिनु होला, लिनु भए पनि लिनु होला, रमाइलो हो।
मुना दिदी आज हामीले रमाइलो गरेको है मुना दिदी।
के बोल्या नाना? सबैजनालाई धेरै धेरै धन्यवाद। हामी त रमाइलो गर्ने मात्रै त हो नि, होइन र? ए बिन्दासे बोल्न हो, खोइ बुहारी सुतिसक्यो?
हो, सुतिसक्यो।
नसुते टपक्क बोकेर लगेर रुममा लगेर छोडेर आउँछ, के गर्नु त अनि?
ए
बोकेर लिएर जान्छ दिदी, हातमै समाएर गोदमै लिएर बोकेर लिएर रुममा गएर छोडेर आउँछु भने।
अनि बोकोस् उसको बुढी बोके पनि भयो, जेसुकै गरोस् नि, हामीलाई के।
अनि मैले बोके थोरै,
अर्काको बोकेको भए पो टेन्सन लिनु होइन? होइन होइन बिन्दास
हो।
अनि मैले मेरो बुढी थोरै बोके भनेको छु त।
त गस त नगरै बिन्दास दाइ, खोल्दै बिन्दास म जिम्मा लिन्छु भन्छ त अहिले। के सबैलाई फलो गर है भन्नु न, सबले फलो गर है मलाई। कति रमाइलो पो भयो, मजा आयो है म त आज त रमाइलो भयो साथी हो। खोइ तपाईँले फलो गर्नु भएन नि मलाई, तर आज थाहा छ मेरो साथीहरू मात्रै आउनु भएछ आज, नयाँ आउनु भएन रहेछ। ठिकै छ ठिकै छ, हामी त
सबै राणाहरू यता हो है, सबै राणाहरू फेरि सबै राणा स्वास्नी मर्या राणाहरू सबै यता आएर मलाई फलो गर।
आउँदैन हो, कोही पनि छैन। ओइ अनि यो के कति
आमा एकैछिन भात खाँदा मेरो के होला हौ?
म भएर होला।
स्क्रिन चलिरह त्यसो भए।
ओए गाइस डबल ट्याप गर्ने होला सबले। अनि बेलैमा त सुत्नुपर्छ अब, बिहान ड्युटी छ।
मुना दिदी, मोना दिदी, तपाईँले पनि मलाई यस्तै महारानी जस्तै महारानी दिदीले मलाई गल्ती गर्दाखेरि यस्तो नगर है भनेर सम्झाउनुहुन्छ, गाली गर्नुहुन्छ, मार्नुहुन्छ हो। त्यस्तै तपाईँले पनि मलाई एउटा सपोर्ट गर्नु है। मेरो दिदी एउटा दिदी छ भनेको थिएँ, तपाईँ पनि अर्को दिदी हुनुभयो। मैले गल्ती गर्दा नि नानी तैँले यस्तो गल्ती गरेछ, यस्तो नगर भनेर भन्नु होला, मलाई सम्झाउनु ल। तपाईँको म पहिल्यैदेखि एकदम बिग फ्यान हो नि दिदी।
हो मोना, मैले तिम्रो प्रोफाइल एकचोटि म भिजिट गर्छु।
म महारानीको ठाउँ त कसैले पनि लिन सक्दैन दिदी। महारानी त मेरो आमा मुनिको दिदी नै हो होइन। उसलाई त म जन्मनदेखि नै म मेरो आमा मुनिको दिदी नै हो महारानी चाहिँ। उसले गल्ती गर्दाखेरि पनि कराउँछ, के अरे ऊ हर दुःख सुखमा साथ दिने मान्छे हो। त्यो व्यक्तिभन्दा पनि सेकेन्ड व्यक्ति मैले हजुरलाई राखेको छु। कसम मैले गल्ती गर्दाखेरि भन्नु दिदी ल। उहाँलाई मैले हेरिरहेको थिएँ कि दिदी, मोना दिदीलाई मैले हेरिरहेको थिएँ, वाच गरिरहेको थिएँ नि बहुत पहिलादेखि नै। कहीँ पनि जानु न, कसैसँग नि पर्नु न है।
आज बिन्दास व्यस्त भएर होला न त
एकदम राम्रो बानी छ नि दिदीको।
तर यो साँच्चै यो बिन्दास मेरो लाइभमा आएर कहिले नाच्दैन हौ ज्ञानु।
दिदी टेन्सन नगर्नु, म बिन्दासलाई नचाउने म 1 तारिक व्यवस्था गर्छु। फेरि गनेर बस्छ
फेरि पैसा आउने भयो, फेरि पैसा आउने भयो।
ओ।
ओए पैसा कुरा गरे होइन ल। म आफै आएर लाइभमा नाच्छु, म सँगसँगै तिमीलाई नचाउँछु भने फेरि।
ए छोडिदियो, त्यसो त छोडिदियो भयो।
कस्तो रहेछ हौ।
अँ, आफ्नोमा मात्रै नाच्छ होला बिन्दास, अरूकोमा होइन नाच्छ। लक्ष्मीसँग त जति बेला।